हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चटपारामा म आफ्नै जक्सनतिर आइसकेको छु। आज पनि एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला हल्का फुल्का हैन। त्यही छ साथीहरू, मलाई चाहिँ तपाईहरुले आजभोलि धेरै जस्तो सोधिरहने क्वेसनहरू हैन, सोधिरहने कमेन्टहरूमा चाहिँ के छ भने रोमानियामा चाहिँ सप्लाई कम्पनी भनेर चाहिँ कसरी थाहा पाउने, अनि सप्लाई कम्पनीमा पर्यो भने के हुन्छ, सप्लाई कम्पनीमा पर्यो भने कमाइहरू कस्तो हुन्छ, के हुन्छ, सप्लाईमा पर्यो भने कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ मलाई प्रायः जस्तो सोधेको सोधै गरिराख्नुहुन्छ क्या। मैले सप्लाई कम्पनीको बारेमा योभन्दा पहिला पनि एउटा भिडियो बनाइसकेको छु, पक्कै पनि तपाईहरुले हेर्ने जतिले त त्यो भिडियो हेरिसक्नुभयो होला। अहिले जतिजना नयाँ नयाँ साथीहरू जोडिराख्नु भएको छ पक्कै पनि उहाँहरूलाई चाहिँ हेर्नु भएन होला, त्यही भएर उहाँहरूले नै सोधिराखेको होला जस्तो लाग्छ मलाई हैन। त्यही भएर म आज रोमानियामा चाहिँ सप्लाई कम्पनीको बारेमा कुरा गर्दैछु। सप्लाई कम्पनी भनेर थाहा पाउँछ कि पाउँदैन, अनि सप्लाई कम्पनीमा आइपुग्यो भने कमाइ कति हुन्छ, यदि डाइरेक्ट कम्पनीमा आइपुग्यो भने कमाइ कति हुन्छ, सप्लाई कम्पनी र डाइरेक्ट कम्पनीमा पर्यो भने चाहिँ के कति कमाइको डिफ्रेन्टहरू पर्छ, अनि सप्लाई कम्पनीमा पर्यो भने एजेन्टहरूले के कस्तो तरिकाले स्यालेरी दिन्छ भन्ने कुरो चाहिँ सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिराख्नु होला। मेरो एउटा रिक्वेस्ट पनि हो तपाईँहरूको लागि हैन, सब्सक्राइब गरेर जोडिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने। यदि पुरानै साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला भन्न चाहन्छु। त्यही छ साथीहरू, किनकि तपाईँहरूलाई मैले यस्तो यस्तो भिडियोहरू बनाएर मैले तपाईँहरूको लागि हेल्प गरेपछि, तपाईँहरूको लागि सपोर्ट गरेपछि हैन, मेरो भिडियोले कहीँ न कहीँलाई त सपोर्ट हुन्छ नि त कतिपय साथीहरूलाई हैन, कतिपय होइन प्रायः जस्तो मान्छेहरूलाई, नेपालदेखि भर्खर भर्खर आउन लागेको साथीहरूलाई, आउँदै गरेको साथीहरूलाई त थाहा हुँदैन नि त रोमानियाको बारेमा हैन, के हुन्छ कस्तो हुन्छ, रोमानिया चाहिँ कस्तो कन्ट्री हो भनेर चाहिँ केही थाहा हुँदैन नि त हैन। हो त्यही भएर मैले तपाईँहरूकै लागि भनेर हैन, यदि मेरो भिडियो हेर्नुभयो भने तपाईँहरूले यहाँ रोमानियाको बारेमा केही न केही कुराहरू त थाहा हुन्छ, केही न केही कुराहरू बुझ्नुहुन्छ हैन, यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर चाहिँ पक्कै पनि थाहा हुन्छ नि त। हो त्यही भएर मैले तपाईँहरूकै लागि भनेर मैले पनि अब दुःख गरिरहेको छु, तपाईँहरूकै लागि भनेर यसो हेल्पफुल भिडियोहरू हैन, इन्फर्मेसन भिडियोहरू बनाइरहेको हुन्छु। हो त्यही भएर मैले तपाईँहरूलाई हेल्प गरेपछि, मैले तपाईँहरूलाई सपोर्ट गरेपछि तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ साथीहरू। त्यही भएर नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, डब्लुएल लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, अब ढिलो नगरिकन सुरु गरिहालौँ हैन, भिडियो लामो हुन्छ फेरि। त्यही हो, आजभोलि तपाईँहरूले प्रायः जस्तो सोधिरहने चाहिँ सप्लाई कम्पनी कसरी थाहा पाउने भन्ने कुरो सुरुमा गरिहालौँ हैन। सप्लाई कम्पनी भनेको चाहिँ तपाईँहरू यहाँ रोमानियामा नआइपुगेसम्म चाहिँ त्यो कसैलाई पनि थाहा हुन्न, किन मलाई पनि थाहा हुन्न। यदि तपाईँहरूले सोचिराख्नु भएको रहेछ कि यो मान्छे चाहिँ रोमानियामा छ, रोमानियामा भएको मान्छेले थाहा हुन्छ सप्लाई पनि कम्पनी के हो, हामी सप्लाईमा पर्छ कि कम्पनीमा पर्छ भनेर चाहिँ तपाईँहरूले मलाई सोधिराख्नु भएको छ हैन। मलाई थाहा हुँदैन साथीहरू, तपाईँहरू सप्लाई कम्पनीमा पर्छ कि डाइरेक्ट कम्पनीमा पर्छ भन्ने कुरो, किनकि तपाईँहरूको अफर लेटर, वर्क पर्मिट सबै कम्पनीको नामबाट आउँछ। अब भोलिको दिनमा तपाईँहरू त्यो कम्पनीमा आइपुग्छ कि पुग्दैन भन्ने कुरो हो। अहिले एजेन्टहरूले के गर्छ भने तपाईँको एउटा कम्पनी समातेर हैन, एउटा कम्पनी मार्फत तपाईँहरूलाई त्यो कम्पनीबाटै अफर लेटर, त्यो कम्पनीबाटै वर्क पर्मिट, त्यही कम्पनीको थ्रुबाट नै भिसा लगाएर चाहिँ तपाईँहरूलाई यहाँ रोमानिया ल्याउँछ। ल्याइसकेपछि तपाईँहरू त्यो कम्पनीमा पर्छ पर्दैन भन्ने कुरोमा हो हैन। यहाँ अहिले जति पनि नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ नि, हो 95% चाहिँ तपाईँको सप्लाई कम्पनीमै परिरहेछ प्रायः जस्तो मान्छे हैन। जम्मा 100मा 5% जस्तो चाहिँ तपाईँको डाइरेक्ट कम्पनीमा परिरहेछ हैन। तपाईँहरूले जति पनि मलाई सोधिराख्नु भएको छ सप्लाई कम्पनी भनेको के हो, कसरि थाहा पाउने भनेर सोधिराख्नु भएको साथीहरूलाई चाहिँ म सिधै भन्छु, सप्लाई कम्पनी भनेर चाहिँ मलाई पनि थाहा हुँदैन, तपाईँहरूलाई पनि थाहा हुँदैन, सिर्फ थाहा हुन्छ कि तपाईँहरूको एजेन्टलाई थाहा हुन्छ। किनकि उनीहरूले एउटा कम्पनीको थ्रुबाट टन्नै मान्छे लिएर आउँछ। तपाईँहरूको त्यो एउटा कम्पनीमा तपाईँको 5 जनाको डिमान्ड छ भने उनीहरूले त्यो कम्पनीबाट कम्पनीसँग समन्वय गरेर हैन, कम्पनीसँग कुरा गरेर कम्पनीको थ्रुबाट हैन उनीहरूले 5 जनाको डिमान्ड छ भने 50 जना ल्याउँछ। 50 जना ल्याइसकेपछि 5 जना पो जम्मा त्यो कम्पनीमा राख्छ त होइन। अब अर्को 45 जना त अर्को अर्को कम्पनीमा काम गर्न दिनु पर्यो हो। त्यही भएर त्यसरी नै सप्लाई गर्छ एजेन्टहरूले। त्यही हो साथीहरू, किनकि मैले पहिला पनि भनेको थियो तपाईँहरूलाई, यहाँ रोमानियामा भनेको ठुलो ठुलो कम्पनीहरू छैन, बाहिरको मान्छेहरू होइन, बाहिरको वर्करहरू हायर गर्न सक्ने कम्पनीहरू धेरै छैन यो ठाउँमा। त्यही भएर नै तपाईँको एउटा कम्पनी मार्फत गडाङ गुडुङ धेरै मान्छे ल्याउँछ, त्यसपछि सर्लक्क सरारा बाँडेर दिने हो। किनकि यहाँ त ठुल्ठुलो कम्पनी धेरै छैन, थोरै छ। सानो सानो कम्पनीले अब हामी बाहिरको आउट अफ कन्ट्रीको मान्छेहरू हायर गर्न सक्दैन वर्करहरू हो। त्यही भएर तपाईँको एउटा कम्पनीको थ्रुबाट लिएर आयो, त्यसपछि सर्लक्क बाँडेर दिने हो। अनि स्यालेरीको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँहरू डाइरेक्ट कम्पनीमा पऱ्यो भने चाहिँ तपाईँको डाइरेक्ट नै कम्पनीले स्यालेरी दिन्छ। यदि तपाईँहरू सप्लाईमा पऱ्यो भने चाहिँ एजेन्टहरूले के गर्छ भने तपाईँहरू जुन जुन कम्पनीमा बाँडेर दिएको छ नि एजेन्टले होइन, त्यो कम्पनीबाट स्यालेरी चाहिँ तपाईँको एजेन्टको एकाउन्टमा जान्छ, एजेन्टले मात्रै तपाईँहरूलाई स्यालेरी दिन्छ हो। त्यही भएर डाइरेक्ट कम्पनीमा पर्नु र सप्लाईमा पर्नुको स्यालेरी चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ है साथीहरू। डाइरेक्ट कम्पनीमा पऱ्यो भने तपाईँको अब राम्रै स्यालेरी पायो, कम्पनीले जति तपाईँहरूलाई पे गरेको हुन्छ त्यही स्यालेरी ठ्याक्कै पायो। यदि तपाईँहरू सप्लाईमा परेको भए चाहिँ अब कम्पनीले एजेन्टको एकाउन्टमा पुऱ्याउँछ, एजेन्टले मात्रै तपाईँहरूले कति पर्सेन्ट कमिसन काटेर मात्रै तपाईँहरूको स्यालेरी तपाईँहरूले पे गर्छ हो। त्यस्तो सिस्टम छ साथीहरू। अहिले त्यस्तै भइरहेछ प्रायः जस्तो मान्छेहरूलाई होइन। मेरै आफ्नै साथीहरू रोमानिया आइपुगेको वेयर हाउसतिर होइन, वेयर हाउसमा चाहिँ डाइरेक्ट कम्पनीमा वेयर हाउसमा आएको एउटै कम्पनीमा काम गर्ने साथीहरूको डाइरेक्ट कम्पनीमा परेको साथीहरूको स्यालेरी अब 3500 4000सम्म आउने। अब सप्लाईबाट त्यही कम्पनीमा परेको साथीहरूलाई फेरि जम्मा 2500-2600 2700-2800, धेरैको 3000सम्म मात्रै पाउने रहेछ क्या हो। त्यही भएर चाहिँ तपाईँको सप्लाईमा परेपछि चाहिँ तपाईँको के गर्छ भने तपाईँहरूलाई एजेन्टले तपाईँहरूको स्यालेरीबाट कति पर्सेन्ट कमिसन काटेर मात्रै तपाईँहरूलाई दिन्छ, पे गर्छ हो। त्यस्तो सिस्टम छ साथीहरू। फेरि सबै एजेन्टहरूले त्यस्तै कमिसन लिएर होइन त्यसरी नै पे गर्छ भन्ने हुँदैन। कुनै कुनैले त्यस्तो गर्छ, कुनै कुनै कम्पनीले होइन, तपाईँको कुन एजेन्ट हो त्यो एजेन्टले मात्रै गर्छ। कुनै एजेन्ट त फेरि राम्रो पनि हुन्छ है साथीहरू। तपाईँहरूलाई सप्लाईमा पऱ्यो भन्दैमा सबै एजेन्टले चाहिँ तपाईँहरूको स्यालेरीबाट कमिसन लिएर मात्रै तपाईँहरूले दिन्छ भन्ने हुँदैन। कुनै एजेन्टले चाहिँ तपाईँको कति तपाईँको कम्पनीले पे गर्छ त्यो सबै तपाईँहरू आफैलाई दिन्छ हो। त्यस्तो एजेन्ट पनि हुन्छ होइन। सबै एजेन्ट पनि नराम्रो भन्न खोजेको होइन, सबै सप्लाई कम्पनीमा परेको साथीहरूलाई पनि नराम्रै हुन्छ भन्न खोजेको होइन। कुनै कुनैलाई क्या, कुनै कुनैलाई जस्तै 100मा एक दुईजना हुन्छ नि त्यस्तो नराम्रो, एकदम आफू मात्रै खान खोज्ने, आफू मात्रै लिन खोज्ने एजेन्टहरू हुन्छ नि त त्यस्तो होइन हो। त्यस्तो एजेन्टहरूले चाहिँ के गर्छ भने तपाईँहरूले सानो सानो कम्पनी, अब कुनैलाई होटेलतिर, कुनैलाई कम्पनीतिर, कुनैलाई फ्याक्ट्रीतिर जता जता हालिदिन्छ। हालिसकेपछि अब कुनै एजेन्टले त तपाईँको त्यही कम्पनीलाई नै उनीहरूको स्यालेरी उनीहरूले नै देऊ भन्छ। फेरि कुनैले चाहिँ फेरि तपाईँको उनीहरूको स्यालेरी चाहिँ मेरो एकाउन्टमा हाल, मेरो एकाउन्टमा हालिसकेपछि चाहिँ उनीहरूलाई म दिन्छु भनेर चाहिँ हो त्यस्तो कुरा गरेर चाहिँ तपाईँहरूलाई स्यालेरी दिन्छ क्या हो। त्यही छ साथीहरू, यो कुराहरूमा चाहिँ तपाईँहरू क्लियर हुनु होला होइन। मैले सबै एजेन्टलाई अब सबै एजेन्टले तपाईँहरूको स्यालेरी पर्सेन्ट काटेर दिन्छ भन्न खोजेको पनि होइन। कुनै त राम्रो हुन्छ, कुनैले त अब जति तपाईँको कम्पनीले पे गर्छ त्यति नै तपाईँहरूले दिन्छ होइन। कुनैले चाहिँ कुनै कुनैले चाहिँ तपाईँको कम्पनीले पे गरेको स्यालेरी चाहिँ तपाईँको कमिसन काटेर मात्रै दिन्छ हो। त्यही छ साथीहरू, कम्पनीमा डाइरेक्ट कम्पनीमा पर्नु र सप्लाईमा पर्नुको अलिकति डिफ्रेन्ट हुन्छ, तर सबैको डिफ्रेन्ट हुन्छ भन्न खोजेको होइन। कुनै कुनैको त्यस्तै एजेन्ट मार्फत तपाईँहरू सप्लाईमा परेको भए चाहिँ तपाईँहरूको त्यसरी डिफ्रेन्ट हुन्छ, नत्र तपाईँहरू सप्लाईमा परे पनि सेम हो अनि कम्पनीमा परे पनि सेम हो। हो त्यो कुराहरू चाहिँ तपाईँहरू क्लियर हुनुहोला साथीहरू। त्यही छ, सकेसम्म तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला होइन। यो भिडियो हेरिसकेपछि आफ्नो कुन कम्पनीमा आउँदैछ, कुन कम्पनीमा जाँदैछ, हाम्रो चाहिँ कति स्यालेरी हो, कति ड्युटी our हो, खाने बस्ने फेसिलिटीहरू के छ, सबै बुझेर आउनु होला। मेन कुरो टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुरो गरेर आउनु होला। मेन इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड हो होइन।
अनि तपाईँहरूको स्यालेरी जति नेपालबाट तोकेर आउनु भएको छ होइन, त्यति स्यालेरी हामीलाई पाउँछ कि पाउँदैन त्यो कुराहरू गर्नु। यहाँ आइसकेपछि तपाईँको खाने बस्ने सुविधाहरू त सबै कम्पनीले गर्छ, अहिलेसम्म त कम्पनीले गरिरहेछ। तैपनि तपाईँहरू एकचोटि चाहिँ आफ्नो एजेन्टसँग होइन, म्यान पावरसँग अफिसमा राम्रोसँग क्लियर कुरा गरेर आउनु कि हाम्रो ड्युटी our के हो, बेसिक स्यालेरी के हो, खाने बस्ने फेसिलिटी के छ, टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ यति कुरा चाहिँ क्लियर गरेर आउनु होला। त्यही छ साथीहरू, आज सप्लाई कम्पनीको बारेमा पनि हल्का कुरा गरिहाल्यो होइन, हल्का स्यालेरीको बारेमा पनि, सप्लाई कम्पनीको स्यालेरी र डाइरेक्ट कम्पनीको स्यालेरीको बारेमा पनि कुरा गरिहाल्यो। अनि तपाईँहरूले मलाई सोधिराखेको कुरा चाहिँ सप्लाई कम्पनी चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा सोधिराख्नु भएको थियो होइन। सप्लाई कम्पनी चाहिँ साथीहरू मलाई पनि थाहा हुँदैन, तपाईँहरूलाई पनि थाहा हुँदैन, सिर्फ एजेन्टलाई मात्रै थाहा हुन्छ। एजेन्टले तपाईँलाई ल्याउँछ, ल्याइसकेपछि अब कहाँ पुऱ्याउँछ भन्ने कुरो चाहिँ उसकै हातमा हुन्छ सबै कुरा। त्यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुनु होला। पक्कै पनि तपाईँहरूले मलाई थाहा होला भनेर सोधिराख्नु भयो होला, मलाई थाहा हुँदैन साथीहरू, यो कुरामा चाहिँ थाहा नभएको कुरा मैले गर्नु हुँदैन हो। त्यही भएर मैले आज यो भिडियोमा तपाईँहरूलाई भनिदिएँ। त्यही छ साथीहरू, आजको भिडियो यति नै गरौँ होला। अझै पनि केही कुरा सोध्नु छ भने, मनमा लागेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा नै भिडियो बनाउने हो। तपाईँहरूले यो विषयमा धेरै जस्तो मलाई सोधिरहेको भएर आज यो भिडियो बनाएँ। त्यही छ, मैले तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ दिएको छैन। मैले कमेन्टको रिप्लाई दियो भने तपाईँहरूले मैले भिडियोमा भनेको कुराहरू नै त्यहीँ सोधिरहेको हुन्छ, त्यही भएर नै मैले कमेन्टको रिप्लाई नदिएको हो। हेर्न त म तपाईँहरूको सबैको कमेन्टहरू हेरिरहेको हुन्छु। त्यही छ साथीहरू, अझै पनि तपाईँहरूले मनमा लागेको कुरो सोध्नु होला, सोधिराख्नु होला होइन। यदि जुन विषयमा होइन धेरै कमेन्टहरू आउँछ त्यही विषयमा टक्क लगाएर यसरी भिडियो आउँछ। भिडियो बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ है त। सकेसम्म डेली भ्लग आउँछ, डेली भिडियो हेर्ने बानी गरौँ। तपाईँहरूले पक्कै पनि रोमानियाको बारेमा केही न केही थाहा हुन्छ। मैले चाहिँ यहीँ रोमानियाको बारेमा नै कुरा गरिरहेको हुन्छु। तपाईँहरूलाई अब केही थाहा हुन्न होइन, भर्खर भर्खर आउँदै गरेको साथीहरूलाई त यदि मेरो भिडियो हेर्दै जानुभयो भने चाहिँ तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुन्छ नि त होइन। त्यही छ साथीहरू, यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.